ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल श्रावण 16 गते सोमबार, 1 अगस्त 2022। बाबाको साकार महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ, त्यसलाई धारण गर्नुपर्छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनुपर्छ, धेरै मिठो क्षीरखण्ड बनेर रहनुपर्छ। कहिल्यै नुन पानी बन्नु हुँदैन, कहिल्यै नुन पानी बन्नु हुँदैन। मिठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनुपर्छ, कहिल्यै नुन पानी बन्नु हुँदैन। के बन्नु हुँदैन?
बाबाले सुनाएका कुराहरू धारणा गर्नुपर्छ।
नुन पानी बन्नु हुँदैन। प्रश्न, कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? हैन, कुन चाहिँ महामन्त्र, हैन, महामन्त्रले हामीलाई नयाँ राजधानीको तिलक दिन्छ, हैन। राज्याभिषेक गर्ने बेला नि मन्त्रोच्चारण गर्छन्, तिलक लगाउने बेला मन्त्रोच्चारण गर्छन्, हैन, ताज लगाइदिने बेलामा मन्त्रोच्चारण गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि कुन चाहिँ त्यस्तो महामन्त्र छ जुन महामन्त्रबाट हामीलाई राजधानीको तिलक मिल्छ? के होला?
बाबा र वर्षा हुनु पर्यो। हामी आफूलाई पनि लक्ष्मीनारायणको भावना म हुन्छु भन्ने धारणा बनाउनु पर्यो।
मनमना भावको महामन्त्र। उत्तर, बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। मिठा प्यारा बच्चाहरू, मिठा प्यारा बच्चाहरू, बाबा र वर्षालाई याद गर, बाबा र वर्षालाई याद गर, हैन। सबैभन्दा ठुलो मन्त्र के रहेछ? बाबा र वर्षा। अल्फ बे भन्छ नि, अल्फ माना बाबा, हैन, बे माना वर्षा, बादशाही, सतयुगी दुनियाँको बादशाही, हैन। त सबैभन्दा ठुलो मन्त्र हो, हैन, एक बाबा र वर्षा। मन्त्र भनेको के त? मन्त्र भनेको मनलाई त्राण मिल्नेवाला, मनलाई आराम मिल्नेवाला, मनलाई शक्ति मिल्नेवाला, मनलाई खुराक मिल्नेवाला। जुन सङ्कल्पले, जुन विचारले मनलाई त्राण मिलोस्, शक्ति मिलोस्, आराम मिलोस्, खुराक मिलोस्, त्यो भनेको मन्त्र हो। तर मन्त्रोच्चारण गर्दाखेरि हैन, अब कुनै एउटा मन्त्रोच्चारण गरिरहन्छन् नि, ताकि त्यो मन्त्रोच्चारण गरिरहने कारण किन हो त भन्दा त्यति बेला अरू कुनै ख्याल, अरू कुनै विचार हैन, फाल्तु यताउता दायाँ बायाँ मन नजाओस्, त्यसैमा मन रमाइरहोस् भनेर त्यही एउटै मन्त्र बार बार के गर्छन् मान्छेले, उच्चारण गरिरहन्छन्, रटिरहन्छन् नि हैन। त जुन मन्त्र भनेको नै त्यो मनलाई हैन, जस्तो अब देवी देवताहरूको महिमाको बारेमा त्यहाँ मन्त्र हुन्छ, गुणगानको मन्त्र बनाइएको हुन्छ, अथवा त्यसमा कुनै पनि प्रकारको उनको विशेषताको कुराहरू भरेर त्यसलाई मन्त्र बनाइएको हुन्छ। गायत्री मन्त्र भन्छन्, अन्य मन्त्र भन्छन् हैन। त त्यही मन्त्र जपिरहेपछि मन अन्य विचारहरू आउने भएनन्, अनि त्यो राम्रो कुरा मनलाई दिइरहेपछि मनलाई शक्ति मिल्ने भयो, मनलाई आराम मिल्ने भयो हैन। त मनको त्राण मिल्नेवाला भनेको मनलाई हैन खुराक मिल्नेवाला, शक्ति मिल्नेवाला। त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि मनलाई आराम तब मिल्छ जब हामी बाबालाई याद गरिरहन्छौँ अनि बाबाबाट प्राप्त वर्षालाई याद गरिरहन्छौँ, तब त्यो मन शक्तिशाली बन्छ, मन खुस हुन्छ हैन। त बाबा भन्नुहुन्छ त्यही भएर मन्त्र यो हो, बाबा अनि वर्षा। त बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ, मिठा प्यारा बच्चाहरू बाबा र वर्षालाई याद गर। घर गृहस्थमा रहेर कमल फूल समान रह्यौ भने तिमीलाई राजधानीको तिलक मिल्छ। घर गृहस्थमा रहेर कमल फूल समान रह्यौ भने तिमीलाई राजधानीको तिलक मिल्छ। अच्छा, दोस्रो प्रश्न छ, भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि। भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? यो भनाइ किन छ? किन यो भनाइ रहेको होला, जस्तो दृष्टि त्यस्तै सृष्टि भनेर यो भनाइ किन रहेको होला?
यो दुनियाँ काम अग्रिमा बसेर सबै चाहिँ पापाचार, दुराचार, भ्रष्टाचार, अन्याय सबै आफ्नो फिचर्सहरू कालो भएको छ। त्यस्तै बाबा चाहिँ यो पूज्य देवी देवताहरूलाई पनि कालो बनाइदिया, शिव बाबालाई नि कालो बनाइदिएका छन्।
आफू
अब पूज्य देवी देवतालाई नि राम सीतालाई पनि रामलाई पनि कालो बनाइदिएका छन्, अनि कृष्णलाई पनि कालो बनाइदिएका छन्। आफू जस्तो छ त्यस्तै बनाइदिएका छन्। त्यो फिचर्स चाहिँ
दृष्टि भनेपछि त आँखाले हेर्ने हो नि, उनीहरूले हेराइले उनीहरूले कालो देखिरहेको छन्। अनि
हैन, आफ्नो दृष्टि बाबा भन्दै हुनुहुन्छ, जसरी मनुष्य अहिले हैन पतित बनेका छन्, आत्मा कालो बनेको छ, कर्म कालो बनेको छ, विचार कालो बनेको छ, हैन, सबै कुरो कालो, संस्कार पतित बनेको छ।
सबै चिज
त्यसकारणले देवताहरूलाई पनि के गरिदिए हैन, त्यस्तै मूर्तिहरू बनाउँदा देवताहरूलाई पनि कालो बनाइदिए।
कालो कालो
अब शिवलिङ्ग बनाउँदा सेतो शिवलिङ्ग भन्दा कालो शिवलिङ्ग राम्रो रे, ल हेर्नु, सेतो शिवलिङ्ग भन्दा कालो शिवलिङ्ग पवित्र रे। अथवा मनुष्यको दृष्टि हैन, त मनुष्यको दृष्टि कालो बनेको छ त भगवानलाई, शिव बाबालाई पनि छोडेनन्, शिव बाबालाई पनि कालो बनाइदिए, कृष्णलाई कालो बनाइदिए हैन, धेरै देवताहरू जति सबैलाई कालो बनाइदिए हैन। त बाबा भन्दै हुनुहुन्छ यसलाई भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि। उत्तर, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी नारायण राम सीतालाई पनि के गरिदिए?
कालो बनाइदिएका छन्।
त्यस्तै आफ्ना पूज्य देवताहरूलाई राम सीतालाई पनि हैन, लक्ष्मी नारायण राम सीतालाई, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन् हैन। पूजा गर्नु गर्नु सेतै बनाएर गरे नि हुन्थ्यो नि, सेतोको पूजा गरे नि त हुन्थ्यो नि, हैन?
यो यस्तो रहेछ नि त, कलियुग भनेको कालो रहेछ नि त, कालो रहेछ नि त, त्यही भएर कालो भयो।
हैन? त कलियुगमा के गरे, हैन, कालै मूर्ति बनाएर फेरि मनुष्य आफू कालो बनेपछि मूर्तिलाई, देवताहरूलाई, पूज्य देवताहरूलाई पनि, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन्। बाबा भन्नुहुन्छ बुझ्दैनन् यसको अर्थ के हो, बुझ्दैनन् यसको अर्थ के हो, त्यसैले यो भनाइ छ, त्यसैले यो भनाइ छ, हैन? त बाबा भन्नुभयो जस्तो दृष्टि त्यस्तै सृष्टि। यो भनाइ किन छ? किनकि यति बेला मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई, लक्ष्मी नारायण, राम सीतालाई, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन्। बुझ्दैनन् यसको अर्थ के हो, त्यसैले यो भनाइ छ। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, कितना पुण्य है कितना पाप है तेरे जीवन में, हैन? यो गीत भक्तिले पनि कति मिठो गीत बनाएका छन्, हैन? कति राम्रो अर्थ, हैन, बोध गराउने गीत बनाएका छन्। मुखडा देखले प्राणी जरा दर्पण में, कितना पुण्य है कितना पाप है तेरे जीवन में। ओम शान्ति। मिठा प्यारा सिकिलाधी बच्चाहरूले गीतको लाइन सुन्यौ। के सुन्यौ? हजुर,
मुखड़ा देख ले प्राणी कितना पुण्य।
दिल रूपी दर्पणमा हेर, कति पाप कति पुण्य गरेका छौ, हैन?
आफूले आफूलाई चेक गर्नु।
पाप र पुण्य दिल रूपी दर्पणमा विचार गरिन्छ नि। मैले कति पाप गरेँ कति पुण्य गरेछु भन्ने कुरा आफ्नो दिल रूपी दर्पणमा हेर भन्नुहुन्छ बाबा। यो त हो नै पाप आत्माहरूको दुनियाँ, पुण्य आत्माहरूको दुनियाँ सतयुगलाई भनिन्छ। यहाँ पुण्य आत्मा कहाँबाट आउँछन्?
यहाँ त छँदै छैन, छैन,
छन्? खोजेर पाइन्छ पुण्य आत्मा?
छैन।
बाबा भन्नुहुन्छ यहाँ पुण्य आत्मा कहाँबाट आउँछन्? पुण्यको दुनियाँ भनेको त, पुण्य आत्माहरूको दुनियाँ भनेको त सतयुग हो।
सतयुग
सबैले पाप नै गरिरहन्छन् किनकि रावण राज्य छ। स्वयं भन्छन् पनि, हे पतित पावन आउनुहोस्, हामीलाई थाहा छ विश्व नै पुण्य आत्माहरूको खण्ड थियो। कसैले पाप गर्दैनथे। बाघ र बाख्रा एकै ठाउँमा पानी पिउँथे, क्षीरखण्ड थियो। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू क्षीरखण्ड बन। के बन? क्षीरखण्ड बन। क्षीरखण्ड भनेको के होला? क्षीरखण्ड भनेको
पवित्रता
क्षीरखण्ड भनेको के हो?
आत्मा अभिमानी पर्यावाची शब्द आउँदैन।
बिर्सिनु भयो? हजुर, दुधको, दुधै दुधको सागर। क्षीर सागर भनेको पो दुधको सागर भयो त नि। क्षीरखण्ड भनेको के हो? क्षीरखण्ड भनेको हैन मिल्ने के, आपसमा एकदम मिलेर रहने भनेको।
मिलेर
त्यसको चाहिँ नि यथार्थ अर्थ त अब क्षीर भनेको दुध हो। अब दुध खीर बनाएपछि दुध र चामल कसरी मिल्छन्, हैन?
मिठो हुन्छ,
हो, त्यस्तै क्षीरखण्ड भएर रहु भनेको, हैन?
मिठो मिठो
मिल्छ।
दुध र चामल मिल्छन् पनि फेरि मिठो नै हुन्छ, हैन? त त्यस्तै बाबा भन्नुहुन्छ क्षीरखण्ड भएर रहनुपर्छ। पुण्य आत्माहरूको दुनियाँमा तमो प्रधान आत्मा कहाँबाट आउँछन्? र पुण्य आत्माहरूको दुनियाँमा फेरि तमो प्रधान आत्मा कहाँबाट आउँछन्? अहिले बाबाले ज्ञान दिनुभएको छ, तिमीलाई थाहा छ हामी नै सतो प्रधान देवी देवता थियौँ, उनीहरूको महिमा नै छ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण। हामी स्वयंले पनि उनीहरूको महिमा गर्छौँ। मनुष्यले भन्छन् म निर्गुणीमा कुनै गुण छैन। प्रभु हजुर आएर हामी माथि दया गर्नुहोस् अनि हामी पनि यस्तै बन्छौँ। म निर्गुणीमा गुण छैन प्रभु, हजुर आएर दया गर्नुहोस् अनि हामी नै त्यस्तै बन्छौँ, हैन? अब हामीलाई गुणवान बनाइदिने प्रभुले बनाइदिने, प्रभुले दया गरेर बल्ल हामी बन्ने हो।
आफै हुन्छ।
यो आत्माले भन्यो। आत्मालाई थाहा छ यति बेला हामी पाप आत्मा छौँ। पुण्य आत्मा त देवी देवता हुन् जो पूजिन्छन्। सबै गएर देवताहरूको चरणमा झुक्छन्। साधु सन्त आदि पनि तीर्थहरूमा जान्छन्, अमरनाथ श्रीनाथ द्वारे जान्छन्। त्यसैले यो हो नै पाप आत्माहरूको दुनियाँ। जब लक्ष्मी नारायणको राज्य थियो त्यो नै पुण्य आत्माहरूको दुनियाँ थियो। त्यसैले भनिन्छ, त्यसलाई भनिन्छ स्वर्ग। पुण्य आत्माहरूको दुनियाँलाई के भनिन्छ? स्वर्ग। मनुष्य मर्दा भन्छन् स्वर्ग गयो, तर स्वर्ग छ कहाँ?
त्यही छ।
जब स्वर्ग थियो त्यति बेला सतयुग थियो। मनुष्यले त जे आउँछ त्यो भनिदिन्छन्, केही पनि बुझ्दैनन्। स्वर्गमा गयो भने अवश्य पहिला कहाँ थियो? मरेर स्वर्ग गयो भने जिउँदो हुँदा पहिला कहाँ थियो?
नरक।
नर्कमा थियो, हैन? बाबा भन्नुहुन्छ मरेर स्वर्ग गयो भनेपछि त जिउँदो त नर्कमा थियो नि, त जिउँदा जति सबै नर्कमा कहाँ रहेछन् नि त, होइन र? अन्त जिउँदालाई गएर तिमी नर्कमा छौ भन्ने हो भने फेरि के हुन्छ, हैन?
त्यो रिसाउँछ। सधैँ नर्कमा।
त्यसैले बाबा भन्दै हुनुहुन्छ यो त स्वतः बुझियो कि मर्नेवाला स्वर्ग गयो भनेपछि जिउँदो हुँदाखेरि नर्कमा थियो, हैन? सन्यासी मर्दा भन्छन् ज्योतिमा ज्योति समाहित भयो, त्यसैले फरक भयो नि। ज्योतिमा समाहित भयो मतलब फेरि यहाँ आउनु छैन। समाहित भयो माने त्यहीँ गएर बिलायो, हरायो, लीन भयो, होइन? भनेपछि अन्त बिलाएपछि त्यहीँ लीन भएपछि त फेरि यहाँ आउनु छैन। त ज्योति ज्योतिमा गएर समाहित भयो भन्छन्। सन्यासीहरूले मर्दा स्वर्ग गयो भन्दैनन्। को सन्यासीहरू तत्त्वज्ञानी ब्रह्मज्ञानीहरू हुन्छन् नि, उनीहरूले शरीर छोड्दा स्वर्ग गयो भन्दैनन्, ब्रह्ममा लीन हुनुभयो भन्छन्, हैन? ज्योति ज्योतिमा गएर हैन समाहित भयो भनेर भन्छन्। त तिमीलाई थाहा छ जहाँ हामी आत्माहरू रहन्छौँ त्यसलाई निर्वाण धाम भनिन्छ। वैकुण्ठलाई निर्वाण धाम भनिँदैन। बच्चाहरूलाई धेरै मिठा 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 ज्ञानका कुरा सुनाउँछु, जुन धेरै राम्रोसँग धारण गर्नुपर्छ। सुनाउनु त सुनाउँछु, फेरि के गर्नुपर्छ? हैन, सुनेर मात्रै पनि भएन, के गर्नु पर्यो? धारणा गर्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनुभएको छ हामीलाई वैकुण्ठको मार्ग बताउन, राजयोग सिकाउन, पावन दुनियाँको मार्ग बताएर पण्डा बनेर लैजानुहुन्छ। वास्तवमा विनाश पनि सामने खडा छ। विनाश पनि सामने खडा छ। विनाश हुन्छ पुरानो दुनियाँको। पुरानो दुनियाँमा नै उपद्रव आदि हुन्छन्। उपद्रव आदि कहाँ हुन्छन्?
पुरानै दुनियाँमा।
यो उपद्रव भइरहेछ नि हेर्नु न, हैन? बाबाले भन्नुहुन्छ यो पुरानो दुनियाँमा नै के हुन्छन्? अनेक उपद्रव हुन्छन्। बाबा कति मिठो हुन्छ, हैन? मनुष्यले उपद्रव गरेपछि हैन अनि पशु पक्षी जनावर प्रकृति आदिले पनि अनेक उपद्रव गर्न थाल्छन्। बाबा त कति मिठो हुनुहुन्छ। अन्धाको बाबा के बन्नुहुन्छ? अन्धाको लट्ठी बन्नुहुन्छ। मनुष्यले त घोर अन्धकारमा ठक्कर खाइरहन्छन्। गायन पनि छ ब्रह्माको दिन र ब्रह्माको रात। ब्रह्मा त यहाँ छन् नि, ब्रह्मा त यहीँ छन् नि। बाबा आउनुहुन्छ नै रातलाई दिन बनाउनको लागि। बाबा किन आउनुहुन्छ? सूर्य किन उदाउँछ? सूर्य उदाएपछि रात दिनमा परिणत भयो। दिन बनाउनलाई त सूर्य त उदाउनै पर्यो नि त, बिना सूर्य उदाएर त दिन बन्दै बन्दैन। त त्यस्तै प्रकारले जस्तो सूर्य उदाउँदाखेरि पनि त बिहानको भर्खरै उदाउँदाखेरिको प्रकाश कस्तो हुन्छ, फेरि अलिकति बढ्दै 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 12 बजे दिउँसो 11 12 1 बजेतिरको प्रकाश कस्तो हुन्छ, हैन? अनि फेरि अब 2 बजे 3 बजे 4 बजे 5 बजे त्यति बेलाको प्रकाश कस्तो हुन्छ
अलिक कम कम हुँदै अलि।
त बुझ्नु त, अलिकति चिन्तन मनन गर्नु त।
चिन्तन मनन गर्नुहुन्छ नि कहिलेकाहीँ? ज्ञानको मनन चिन्तन गर्नुहुन्छ कि घरकै मन्थन गरिरहनुहुन्छ? हैन, परिवारको मन्थन, व्यापारीको मन्थन, खेतीपातीको मन्थन, ब्याङ्क ब्यालेन्सको मन्थन, हैन, किस्ता तिरे होइन, घर खर्च कसरी चलाउने हो, त्यही मन्थन मात्रै भइरहन्छ होला हो।
त्यो पनि भइरहेको छ दिदी।
खेतीपातीको मन्थन कि अरू ज्ञानको मन्थन नै हुन्छ?
ज्ञानको
हुन्छ हुँदैन? ज्ञानको मन्थन गऱ्यो भने कति आनन्द आउँछ, खेतीपातीको मन्थन गऱ्यो भने आनन्द आउँछ र?
हुँदैन।
आउँदैन हैन।
त्यसको
ऋण धनको मन्थन गऱ्यो भने झन् आउँदैन हैन। त्यो त गन्थन भयो के हैन।
मन त
तर मन्थनले मनलाई आराम दिन्छ। मन्थन भनेको मनलाई थन्क्याउनु पर्यो क्या, राम्रो कुरा गरेर, राम्रो कुरा विचार गरेर मनलाई ठपक्क यही कुरामा रमाइरह भनेर मनलाई थन्क्याउने हैन। सूर्य जब बिहान उदाउँछ त कस्तो खालको प्रकाश हुन्छ, दिउँसो 11, 12, 1, 2 बजेको प्रकाश कस्तो हुन्छ, त्यो 4 घन्टाको समय, 4-4 घन्टाको हुन्छ नि। बिहानको 7 बजेदेखि लिएर 10 बजेसम्मको 8, 9, 10 हैन। त्यसपछि फेरि दिउँसोको 4 घन्टा, फेरि साँझको 4 घन्टा, 3 प्रहर 4 प्रहर भन्छन् नि। त्यस अवस्थामा कस्तो कति अवस्थालाई पार गर्छ एउटा सूर्यको प्रकाशले। दिउँसो एकदमै चर्को हुन्छ, मानव उसले फुल एकदम फोर्सले उसले पृथ्वीलाई प्रकाश दिन्छ। फेरि उसले आफ्नो प्रकाशलाई समेट्दै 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 गएर साँझ पख फेरि एकदम कम हुन्छ र फेरि लुकिहाल्छ। त त्यस्तै यसले ज्ञान सूर्य परमात्मा शिव बाबा आउनुभएको छ। ज्ञान सूर्य शिव बाबा जब सुरुमा आउनुभयो त बाबाले सुरुमा सबै ज्ञान त एकैचोटि दिनु भएन नि, बुझ्नु राम्रोसित हैन।
बिस्तारै अलि।
पहिला बाबाले मिठो मिठो बिहानको प्रकाश जस्तै गरेर राम्रो राम्रो मिठो मिठो कुरा मात्रै सुनाउनुहुन्छ हैन, आनन्ददायी कुरा मात्रै सुनाउनुहुन्छ। किनकि बच्चाहरू हैन सानो सानो हुन्छन् त सबै कुरा एकैचोटि दिने कुरो भएन नि, त बिस्तारै बिस्तारै सुनाउनुहुन्छ। अलिकति समय बढ्दै जान्छ, समय बढ्दै जान्छ त बाबाले पुरा टोटली ज्ञानको राज खोलिदिनुहुन्छ हैन। सूर्यले फुल प्रकाश पृथ्वीलाई दिए जस्तै बाबाले पनि फुल ज्ञान दिनुहुन्छ। र जति जति फेरि समय अब ढल्किँदै जान्छ ढल्किँदै जान्छ, सूर्यले प्रकाशलाई समेट्दै जान्छ भने जस्तै बाबा ज्ञान सूर्यले पनि अब ज्ञानलाई टोटली के गर्दै हुनुहुन्छ, समेटिरहनु भएको छ। ज्ञान सूर्य अस्ताइसक्नु भएको छ हैन। ज्ञान सूर्य अस्ताएर हैन फेरि हैन बाबाले आफ्नो टोटल ज्ञानलाई समेटिसक्नु भएको छ। किनकि अब अरू नयाँ युग आउँदैछ हैन। त नयाँ युग बाबा आउनुहुन्छ नै किन? रातलाई दिन बनाउनको लागि। दिन बन्छ हैन, दिन बन्दाखेरि पुरा उज्यालो हुन्छ, पुरा प्रकाश हुन्छ। फेरि बिस्तारै बिस्तारै ज्ञान प्राय लोप हुँदै जान्छ, अज्ञानको अन्धकार आउँदै जान्छ। फेरि कलियुगी दुनियाँ हुन्छ, रात हुन्छ। यसरी बाबा आउनुहुन्छ फेरि रातलाई दिन बनाउनको लागि। आधा कल्प हुन्छ रात, आधा कल्प हुन्छ दिन। अहिले तिमीलाई थाहा भएको छ, उनीहरूले त सम्झिन्छन् कलियुग अझै बच्चा छ। कहिले भन्छन् यो दुनियाँको विनाश हुनु छ, तर केही पनि बुझ्दैनन्। आजकल त मुस्किलले घरबार छोड्छन् हैन। अझै पनि त्यो समस्या कहाँ आएको छ र? अबको 2, 3, 4 वर्ष 5 वर्षभित्र यहाँ 95% मान्छेहरू रोगी हुनेछन् हैन। अनि शरीर सबै समस्या हैन, यता घरको पारिवारिक समस्या, यता सामाजिक समस्या, अनि यता शरीरको समस्या, ती सबै प्रकारको समस्याहरू भएपछि मान्छे दिक्क भएपछि अनि अब हे भगवान भयो, अब सकिन्न यो संसारमा रहन, अब विनाश गराइदेऊ भन्नु पर्यो नि सबैले। सबैको मुखबाट त्यो आवाज निस्किन्छ। अनि फेरि हैन बाबाले भन्नुहुन्छ विनाश पनि हुन्छ। तर विनाश हुनको लागि सबैले त्यो विनाश चाहन पर्यो हैन। त्यसैले यो समय अब केही समयभित्र नै त्यो सबैले विनाश चाहन्छन् भन्नुहुन्छ बाबा। किनकि यति दुःख बढ्छ, यति दुःख बढ्छ कि त्यो दुःखलाई पीडालाई कसैले सहनै सक्दैनन्। त्यसैले फेरि बाबाले पनि विनाश गराइदिनुहुन्छ। आफ्ना बच्चाहरूलाई धेरै दुःख भएको बाबाले पनि देख्न सक्नुहुन्न हैन त विनाश गराइदिइहाल्नुहुन्छ। विनाश हुन्छ विनाश हुन्छ भन्ने पनि सोच्छन्, हैन, तर फेरि कुरो बुझ्दैनन्। फेरि एकातिर भन्छन् विनाश हुन्छ, अर्कोतिर भन्छन् कलियुग अझै बच्चा छ। बाबा भन्दै हुनुहुन्छ केही पनि बुझ्दैनन्। आजकल त मुस्किलले घरबार छोड्छन्, केही कारण भयो भने घरदेखि गएर सन्यासी बन्छन्। बीचमा सरकारले आदेश जारी गरेको थियो, सन्यासीहरूको पनि लाइसेन्स हुनुपर्छ। यस्तो कहाँ हुन्छ, यस्तो कहाँ हुन्छ, घरदेखि रिसायो गएर सन्यासी बन्यो, हैन, हुन्छ र त्यस्तो? घरदेखि सानो कुरामा रिस उठ्यो, खिटपिट भयो अनि गएर सन्यासी बन्यो। जिम्मेवारी त निभाउनु पर्यो नि, नत्र किन सन्तान उत्पत्ति गरेको, किन विवाह शादी गरेको? विवाह शादी गरेर अनि सन्तान उत्पत्ति गरिसकेपछि त त्यसप्रतिका आफ्ना कर्तव्यहरू जिम्मेवारीलाई त पुरा गर्नु पर्यो नि। सानो सानो कुरामा रिस उठेर छोडेर हिँडेर सन्यासी बन्न पाइन्छ र? पाइँदैन। तर बाबा भन्नुहुन्छ फोकटमा धेरै सामान मिल्छ नि, कमाइ गर्नै परेन, मेहनत गर्नै परेन, अनि रिस उठ्यो गएर मागेर खान्छु जोगी बन्छु भन्यो अनि सन्यासी बनिदियो, हैन। घरबार छोडेर हिँडिदिन्छन् र सन्यासी बन्छन्। त्यो हो हदको सन्यास, तिम्रो हो बेहदको सन्यास। यति बेला सारा दुनियाँ पतित छ, यसलाई फेरि पावन बनाउने एक पतित पावन बाबाको नै काम हो। सतयुगमा पवित्र गृहस्थ धर्म थियो, लक्ष्मी नारायणको चित्र पनि छ, देवी देवताहरूको महिमा गाउँछन् नि, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण, उनीहरूको हो हठयोग कर्म सन्यास। तर कर्मको सन्यास त हुन सक्दैन। सक्छ? कर्म सन्यास हुन सक्छ? सक्छ सक्दैन?
सक्दैन।
मुरली सुन्नु आएन क्या? कहाँ पुग्नु भयो?
कर्मको सन्यास हुन सक्दैन।
सक्दैन कर्म।
यहीँ हुनुहुन्छ नि होइन? के भन्नुभयो त बाबाले?
यही त हो।
कर्म सन्यास हुन सक्दैन भन्नु बाबाले। किन देख्नु, बोल्नु, खानु, हिँड्नु त्यो पनि त कर्म हो नि। त त्यो कर्म सन्यास त माग्नु त झन् ठुलो होइन, मागेर खाने रे। आफूले कर्म आफूले गरेर खाएको कर्म हो, कर्म हो रे, मागेर खाएको पनि कर्म होइन र, त्यो पनि त कर्मै हो नि। त्यो बाबाले हुनुहुन्छ कर्म सन्यास त हुनै सक्दैन। अच्छा, कर्म बिना त एक सेकेन्ड पनि रहन सकिँदैन। कर्म सन्यास शब्द नै गलत छ। यो हो कर्मयोग, राजयोग। तिमी सूर्यवंशी देवी देवता थियौ, तिमीले जानिसकेका छौ हामीले 84 जन्म लिनै पर्छ। वर्णन पनि गायन गरिएको छ, वर्ण पनि गायन गरिएको छ। ब्राह्मण वर्णको बारेमा कसैलाई थाहा छैन। बाबाले तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। बाबा र वर्षालाई याद गर्यौ भने तिमीलाई राजधानीको तिलक मिल्छ। मिठा प्यारा बच्चाहरू, घर गृहस्थमा रहेर कमल फुल समान बन। ल, घर गृहस्थमा रहेर कमल फुल समान, एकदम म कमल फुल समान छु भन्ने कतिजना हुनुहुन्छ? ल हात उठाउनु त।
बनाउँदा भनेको छ।
अगाडिको तिनजना हुनुहुन्न क्या? हुनुहुन्न कमल फुल समान? हुनुहुन्न? ल हेर भन्न उत्तरै छैन। त बाबा भन्दै हुनुहुन्छ कमल फुल समान बन, घर गृहस्थमा रहेर कमल फुल समान बन। जति प्यारले काम बन्छ त्यति क्रोधले बन्दैन। धेरै मिठो बन, बाबाको यादमा सदैव मुस्कुराइराख। देवताहरूको चित्र हेर कति हर्षित रहन्छन्। अहिले तिमीलाई थाहा छ त्यो त हामी नै थियौँ, हैन?
देवताहरू चित्र त हामी।
हामी को थियौँ? हैन, देवता त हामी नै थियौँ, हैन? अहिले तिमीलाई थाहा छ देवताहरूको चित्र हेर्दा कति खुसी लाग्थ्यो कि पहिला पनि। देवताको चित्र हेरेपछि आनन्द लाग्ने कि कोही कोहीलाई लाग्छ हजुरहरूलाई?
आनन्द
पहिला ज्ञानमै नआउँदा पनि के देवी देवताहरूको चित्र हेरिरहँ जस्तो हुने कि आनन्द आउने।
धेरै हेरिराख्नु।
अनि त अब अहिले थाहा भयो किन त्यस्तो आनन्द आएछ, हैन? बाबा भन्नुहुन्छ अहिले तिमीलाई थाहा छ कि त्यो त हामी नै थियौँ, हामी नै देवता थियौँ, फेरि हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौँ। अहिले हामी सङ्गममा ब्रह्मा मुख वंशावली बनेका छौँ।
ब्रह्मा मुख वंशावली अर्थात् ईश्वर वंशी बाबाको वर्षा मिल्छ मुक्ति र जीवन मुक्ति। यो पनि तिमीलाई थाहा छ। जब देवी देवताहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएनन्, चन्द्रवंशी पनि थिएनन्, सूर्यवंशी हुँदा चन्द्रवंशी थिएनन्। यो त बुझ्नु पर्ने कुरा हो नि। हम सोको अर्थ पनि उनीहरूले आत्मा नै परमात्मा निकालेका छन्। हम सो आत्मा सो परमात्मा भनिदिन्छ हैन। बाबा भन्नुहुन्छ हम सो आत्मा सो परमात्मा भनिदिन्छन्। तर उनीहरू तिमीलाई थाहा छ, अहिले तिमीलाई थाहा छ हम सोको अर्थ के रहेछ? हामी नै देवता फेरि क्षत्रिय बन्यौँ, यो आत्माले भन्छ। हम सो सो हम, हम सो भनेको हामी नै सो देवी देवता थियौँ र सो देवी देवता नै फेरि अहिले हामी हौँ। हामी नै सो देवता हौँ थियौँ र सो देवता नै फेरि अहिले हामी हौँ,
अहिले हामी।
हैन त? त यसमा के फरक छैन। हम सो सो हम, हम सो देवता सो क्षत्रिय सो वैश्य फेरि शूद्र सो फेरि ब्राह्मण। यो आत्माले भन्छ हामी आत्मा पवित्र थियौँ, त्यति बेला शरीर पनि पवित्र थियो। त्यो हो नै निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। दुःखधाम, सुखधाम र शान्तिधाम, जहाँ हामी सबै आत्माहरू रहन्छौँ। भन्छन् हामी सबै चिनी हिन्दू भाइ भाइ हौँ, तर पनि अर्थ बुझेका छैनन्। आज भाइ भाइ भन्छन्, भोलि उनकै विरोधमा बन्दुक उठाउँछन्। आत्माहरू त सबै भाइ भाइ हुन्। परमात्मालाई सर्वव्यापी भन्नाले सबै पिता हुन्छन्। पिताले वर्षा दिनुहुन्छ, भाइले त वर्षा लिन्छन्, दिन्छन्। रात दिनको फरक हुन जान्छ। उहाँ त पतित पावन हुनुहुन्छ नि, उहाँद्वारा नै पावन बन्नु छ। हामी मनुष्यबाट देवता बन्न चाहन्छौँ। ग्रन्थमा पनि छ मनुष्यबाट देवता, हैन? मनुष्य से देवता किए करत न लागे बाहर भनेर ग्रन्थमा लेखिएको छ। गायन पनि गरिन्छ सेकेन्डमा जीवन मुक्ति। हामी देवताहरू जीवनमुक्त थियौँ, अहिले जीवन बन्द बनेका छौँ। रावण राज्य द्वापरदेखि सुरु हुन्छ, फेरि देवताहरू वाम मार्गमा जान्छन्। यसका निशानीहरू पनि राखिएको छ। देवताहरू वाम मार्गमा गएको निशानीहरू पनि मन्दिरमा हैन देखाउँछन्,
मन्दिरमा ठुलो ठुलो पुरानो पुरानो मन्दिरमा देखाइएको छ।
हैन देखाउँछन् नि, पुरानो मन्दिरहरूमा देखाउँछन्। जगन्नाथपुरीमा देवताहरूका धेरै फोहोरी चित्रहरू छन्। पहिले त यो बुझेका थिएनौँ, अहिले सबै बुझेका छौँ। अचम्म लाग्थ्यो, देवताहरूको यस्तो फोहोरी चित्र यहाँ कसरी राखियो? भित्र फेरि काला जगन्नाथ बसेका छन्। श्रीनाथद्वारेमा पनि कालो चित्र देखाउँछन्। यो कसैलाई थाहा छैन जगन्नाथको अनुहार कालो किन देखाएका छन्। कृष्णको लागि त भन्छन् उनलाई सर्पले डस्यो। कृष्णलाई के भन्छन्? उनलाई सर्पले डस्यो, त्यही भएर कालो भयो। बाबा भन्नुहुन्छ रामलाई के भयो? रामलाई कसले डस्यो? हैन, कृष्णलाई त सर्पले डसेर कालो भयो अरे, न काली नागले डस्यो अरे। रामलाई कसले डस्यो त नि फेरि? नारायणको अनुहार पनि कालो देखाइदिन्छन्, शिवलिङ्ग पनि कालो देखाउँछन्, सबै कालै काला देखाउँछन्। जस्तो दृष्टि त्यस्तै सृष्टि, जस्तो दृष्टि त्यस्तै सृष्टि। यति बेला छन् नै सबै पतित काला, त्यसैले भगवानलाई पनि कालो बनाइदिएका छन्।
आफू जस्तो छ।
आफू पतित काला भएको भएर भगवानलाई पनि के बनाइदिए? कालो बनाइदिए। सबैभन्दा पहिला शिवको पूजा गर्थे, हिराको लिङ्ग बनाउँथे। अहिले ती सबै चिज गायब भएका छन्। ती त अति मूल्यवान चिजहरू हुन्। पुराना वस्तुहरूको मान कति हुन्छ? पूजा सुरु भएको 2500 वर्ष भयो। यति पुराना अरू के हुन सक्छन्? सबैभन्दा पुराना चित्र देवी देवताहरूका हुन्। यिनीहरूले फेरि भनिदिन्छन् लाखौँ वर्षका हुन्, हैन? बाबाले भन्नुहुन्छ सबैभन्दा पुराना चित्र हुन् देवी देवताहरूका। फेरि भनिदिए मनुष्यले लाखौँ वर्ष।
लाखौँ वर्ष
लाखौं लाखौं वर्ष पुराना भनिदिए नि। अहिले तिमीलाई थाहा छ 5000 वर्ष पहिले यो स्वर्ग थियो, अहिले कलियुग छ, विनाश सामुन्ने खडा छ, सबै जानु छ, बाबाले नै सबैलाई लैजानुहुन्छ। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्यौ, फेरि तिमीले देवताहरूको पालना पाउँछौ। यो कुरा कुनै भगवत गीतामा छैन। बाबा भन्नुहुन्छ यो ज्ञान गुम हुन्छ। यो ज्ञान के हुन्छ? गुम हुन्छ भन्नु बाबा, हैन? ब्रह्माद्वारा तिमी ब्राह्मण बन्यौ, बाबाले यत्रो ज्ञान दिनुभयो, हैन? हामी फेरि ब्राह्मणबाट देवता बन्छौँ, हैन? यत्रो अहिले गीताको ज्ञान शिव बाबाले ब्रह्माको द्वारा हामीलाई सुनाइरहनु भएको छ। शास्त्रमा यो ज्ञान कुनै वर्णन छैन भन्नुहुन्छ बाबा। यो ज्ञान नै प्राय लोप भइहाल्छ। ज्ञान प्राय लोप हुन्छ, फेरि प्रारब्ध सुरु हुन्छ, फेरि भक्ति मार्गबाट मनुष्य आत्माहरूले ऋषि मुनिहरूले वेद शास्त्र आदिको हैन रचना गर्न थाल्छन्, हैन? उनीहरूले बनाएको शास्त्रहरू वेद शास्त्रहरूको आधारमा नै फेरि हैन भक्ति आदि पूजापाठ यज्ञ तप दान पुण्य जति पनि गर्नुहुन्छ त्यही शास्त्र मत ऋषि मुनिहरूको मत मनुष्य मतको आधारमा नै हुन्छ। त मनुष्य मतको आधारमा हुने भएको भएर त त्यसबाट सद्गति मिल्दैन नि त, कल्याण हुन सक्दैन, परमात्मा प्राप्ति हुन सक्दैन।
मनुष्य
लक्ष्मी नारायण त त्रिकालदर्शी होइनन्, त्यसैले यो ज्ञानको परम्परा कसरी चल्न सक्छ? तिमी नै यति बेला त्रिकालदर्शी छौ, सबैभन्दा राम्रो सेवा यति बेला तिमीले गर्छौ। त्यसैले तिमी हौ सच्चा सच्चा रुहानी समाजसेवी। तिमी अहिले आत्म अभिमानी बन्छौ। आत्मामा जुन विकार परेको छ त्यो निस्कने कसरी? बाबा जहरी पनि हुनुहुन्छ। सुनमा फलामको मिसावट पर्दा पर्दा आत्मा पतित बनेको छ। अब पावन कसरी बन्ने? अब पावन कसरी बन्ने? बाबा भन्नुहुन्छ हे आत्माहरू, हे आत्माहरू, म एकलाई याद गर। कसलाई याद गर? म एकलाई याद गर। यो योग अग्निले तिम्रो विकर्म दग्ध हुन्छ। कति आश्रम छन्, अनेक प्रकारका हठयोगका चित्र राखिएका छन्। यो हो योग अथवा यादको भट्टी। यो हो योग अथवा यादको भट्टी। ठिकै छ, गृहस्थ व्यवहारमा नि बस,
व्यवहारमा बस, बस कमल फुल समान बन।
नबस नहर बाबाले, तर बन भन्नुहुन्छ, कमल फुल समान बन, मलाई याद गर, श्रीमतमा चल, पढाइ पढ। अनि ठिकै छ, गृहस्थ व्यवहारमा बस, भोजन आदि पनि बनाऊ, बच्चाहरूको सम्हाल पनि गर। सबेरै त समय हुन्छ नि, बिहानको समय त धेरै बहाना बनाउन पाइन्न के। अनि मजाले हैन बाबाको घरमा आएर पढ्ने, पढाइ पढ्ने, दुनियाँमा त सुतेरै बिताउने समय त हो नि। बिहानको समयमा त के गर्छन्? त्यो सुतेरै बिताउँछन्। कोही त 7 बजीसम्म सुत्छन्, कोही 8 बजीसम्म सुत्छन्, हैन? अनि 8 बजेपछि अनि बल्ल मुख धोएर अनि पूजा गर्न थाल्छन्। नुहाउनु पनि छैन, जल चढाउन थाल्छन्, हैन?
हिजो हामी पनि त्यही
त बाबा भन्दै हुनुहुन्छ ठिकै छ, सबै कुरो गर, तर बिहानको समयमा त समय हुन्छ नि, सबेरै त समय हुन्छ नि भन्नुहुन्छ बाबा। भनिन्छ पनि राम सिमर प्रभात मोरे मन, आत्मामा बुद्धि छ, भक्ति पनि सबेरै गर्छन्। जो पक्का अलिकति भक्त हुन्छन् नि, जो अलि हैन पक्का भक्त के नौधा भक्ति गर्नेवाला, त देखावटी भक्ति गर्ने होइन, दिलले भक्ति गर्नेवाला, भगवानसित अलिकति प्रेम श्रद्धा राख्नेवालाहरू के भन्नुहुन्छ बाबाले, उनीहरूले भक्ति बिहान उठेर गर्छन्। तिमी पनि सबेरै उठेर बाबालाई याद गर, विक्रम विनाश गर, सारा फोहोर निस्किएर आत्मा कञ्चन बन्छ, काया पनि कञ्चन मिल्छ। अहिले तिम्रो आत्मा 2 क्यारेट पनि छैन। नजा के भन्दैन बाबाले?
यहाँको 2 क्यारेट पनि छैन।
के भन्दैन बाबाले? कसरी बनिन्छ त नि 24 क्यारेटको 2 क्यारेट पनि रहन्छ।
याद भयो।
त्यो त फलाम रहेछ, फलाम।
आयो नि।
दुई क्यारेट।
है, अहिले तिम्रो आत्मा 2 क्यारेट पनि छैन भन्दैन बाबाले।
हजुर।
हजुर, जलम मात्रै। यहाँका देवी देवताहरूको 84 जन्मको हिसाब लिनुपर्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसको अवधि कति छ यो जान्दैनन्। कल्पको अवधिलाई नै जानेका छैनन्। बाबा भन्नुहुन्छ म आएको छु श्रीमत दिन, श्रेष्ठ बनाउन। यादको अग्निद्वारा नै मैला निस्किन्छ, अरू कुनै उपाय छैन। बच्चाहरू बहादुर बन्नुपर्छ, डराउनु हुँदैन।
बहादुर बन्नु,
हैन? के गर्नुपर्छ?
बहादुर
बहादुर बन्नुपर्छ, हैन? डराउनु हुँदैन। जसको रक्षक स्वयं भगवान बस्नु भएको छ, बाबा बस्नु भएको छ, ऊ कोसँग डराउने? जसको रक्षक स्वयं भगवान बाबा बस्नु भएको छ भने कोसँग डराउने भन्नुहुन्छ बाबा?
गुरु बस्नु
बाबाले गर्न नसकेको अरूले गर्छन्,
गर्नु सक्दैन।
हैन? अरूले के गरे पनि फेरि उता बाबा हुनुहुन्छ नि त रक्षा गर्नेवाला, हैन? रक्षा गर्नु चाहिँ गर्नुहुन्न होला बाबाले।
किन गर्नु? परम पिता परम रक्षक वा ऊ बाहेक
कहाँ बाबाले गर्नुहुन्छ र रक्षा भन्नु त?
अटो गर्नु।
काट्छु भनेर आए पनि ल काट भनेर थापिन पर्छ, बाबाले त्यहाँ रक्षा गर्नुहुन्छ। ल ठिक छ, धर्म परिए धर्म नछोडिए, ल ठिक छ त नि, के हुन्छ र, म त मरिहाल्छु, तिमी जेलमा जान्छौ, हो कि होइन? मार मेरो मार त नि, ल काट त नि भनेर भनिहाल्यो भने पनि ल ठिकै छ भनेर घाँटी थापी किन भाग्न पर्यो र, ल त काट, म त मरिहाल्छु, तिमी जेलमा जान्छौ, सजाय तिमीलाई हुन्छ, मलाई त केही पनि हुँदैन।
केही हुँदैन।
तर आफ्नो त्यस्तो एउटा साहस, एउटा हिम्मत छ भने रक्षक बाबा हुनुहुन्छ, कोसँग डराउने? तिमीलाई कसैले श्राप आदि के दिन्छन्? केही पनि दिँदैनन्। कलियुगी दुनियाँका मान्छेहरूले यो त पतित भ्रष्टाचारी भिखारी मान्छेले श्राप दिएर लाग्दा पनि लाग्दैन, डराउनु पर्दैन, होइन?
लाग्दैन, लाग्दैन।
त्यो श्राप लाग्न त एकदम प्योर शक्तिशाली पावन आत्मा हुनुपर्छ, तपस्या हुनुपर्छ, अनि बल्ल उनीहरूले बोलेको लाग्छ। त यो कलियुगी दुनियाँमा के लाग्नु छ र? कसैले मलाई के भन्छ कि यस्तो भन्छ कि उस्तो भन्छ भने भनुन्, भन्दै जाउन्, काग कराउँछ पिना सोध्छ भन्छन् नि, भन्दै जाउन्, यसो भन्छन् कि उसो भन्छन् कि भनेर डराएर लोक बुझाउनको लागि गर्दा गर्दा यहाँ समय सकिसक्यो, होइन त? सङ्गमीको पुरुषार्थ गर्ने समय के भयो? दुनियाँलाई देखाउनै पर्छ भनेर गर्दा गर्दा आखिर समय सकिन लागिसक्यो। कसलाई देखाउनु छ र यहाँ?
कसैलाई देखाउनु।
कसैलाई देखाउनु पर्दैन, कसैलाई देखाउनको लागि केही काम पनि गर्नु पर्दैन। डिसर्भिस हुन्छ कि भने डराउनु नि पर्दैन बाबाको श्रीमत अनुसार काम गरेपछि। आज भन्छन् भोलि झुक्छन्, तिमीले जे गरे रहेछौ ठिक गर्छौ भनेर, ठिक गरे रहेछौ भनेर उनीहरूले फेरि अनुभव गर्छन्, महसुस गर्छन्। त्यसैले बाबाले भन्नुहुन्छ केही गर्न सक्दैनन् तिमीलाई, तिमीलाई कसैले श्राप दिन पनि सक्दैनन्, तिमीलाई कसैले केही गर्न मार्न पिट्न पनि सक्दैनन्, तिम्रो रक्षक बाबा हुनुहुन्छ, तिमी कसैसित डराउने आवश्यकता नै छैन, तिमीलाई बहादुर बन्नुपर्छ भन्नुहुन्छ बाबा। बहादुरहरूलाई हेरेको के हैन? है बहादुरहरूको हालत यहाँ यसो हेरेको के छ? अब त बहादुर जित्नै नसकेपछि त कहाँ बहादुर होइयो त नि फेरि, जित्न सकेपछि बहादुर भइयो त? भइएन। अहिले यहाँ जित्न सकिएन।
जित्न सके बहादुर नसके बहादुर भइहाल्यो।
अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, कुनै पनि काम प्यारसँग गर्नुपर्छ, क्रोधले होइन। आज राति सुत्नु भएन क्या? माताजीहरू भाइजीहरू कति धेरै आलस्यको वातावरण बनिरहेछ। कुर्सीमा बसे पनि सिधा बस्नु, अनि बल्ल फेरि आलस्य आउँदैन।
कुर्सीमा बस्ने कक्रक्क परेर अनि त्यसपछि फेरि आइहाल्छ नि, हैन? अब के भन्नु बाबाले?
प्यारले।
धारणाको लागि मुख्य सारमा पहिलो पोइन्ट, कुनै पनि काम
प्यारले।
प्यारले।
प्यारसँग गर्नुपर्छ भन्नुहुन्छ बाबाले, क्रोधले होइन, क्रोधले होइन। बाबाको यादमा सदा हर्षित रहनुपर्छ। याद छ भने हर्षित रहन्छु भन्नै पर्दैन कि, आफै चेहरामा त्यो हर्षितपना आइहाल्छ। अत भित्र याद छैन, मुखबाट हर्षितपना देखाउँछु भन्दाखेरि थाकिन्छ फेरि,
हुँदैन हुँदैन।
हैन? कतिचोटि कति समयसम्म त्यो बनावटी मुस्कान ल्याइरहने त थकाइ लाग्छ। तर भित्र र बाबाको याद छ भने चेहरामा स्वतः के हुन्छ? खुसी झल्किन्छ, हैन? हर्षित मुखता झल्किन्छ। बाबाको यादमा सदा हर्षित रहनुपर्छ, सदा देवताहरू जस्तो मुस्कुराइरहनुपर्छ। के गर्नुपर्छ भन्नु बाबाले?
देउताले मुस्कुराउनु,
देवताहरू कस्ता छन्
खुसी मुस्मुराएको, खुसी हाँसिराखेको जस्तो देखिनुहुन्छ नि त।
हजुर? देवताहरू जस्तो सदा मुस्कुराइरहनुपर्छ। नम्बर 2, आत्मामा जुन मैला परेको छ, कसैले गाली गरेन मुस्कुराइरहनु नसकिने है, नसकिने के
सकिन्न,
सकिन्न?
पहिला त सकिन्थेन, अहिले
पहिला सकिन्थेन, अहिले सकिन्छ। त्यसो गाली गरेर विचार गर्नु पर्यो।
हुन्छ।
जस्तो अहिले वास्तवमा हामी ज्ञानमा पनि अहिलेको कलियुगी नेताहरू छन् नि, त्यस्तै हुनुपर्छ क्या, भन्नु भएन? अरू कुरामा होइन नि, फेरि एउटा कुरामा मात्रै, जति गाली गरे नि फरक नपर्ने,
गाली
जे पनि गाली गरेका छन्, जे पनि भनेका छन्,
होइन? उनीहरू कति गाली गरिरहेछन्, उनलाई के असर छ?
केही असर त्यही भन्छ।
के असर छैन नि। त्यस्तै हुनुपर्छ के।
कति गाली गरे
कागज
उनीहरूलाई आफ्नो धुनसित मतलब छ, कसरी हुन्छ, पद चाहिएछ, पैसा चाहिएछ, जोसुकैले जेसुकै भनोस्, जसले आरोप लगाओस् प्रत्यारोप लगाओस्, जेसुकै भनोस्, मतलब छैन कि।
त्यही हो।
छैन छैन,
छैन छैन।
त अरू कुरामा त कलियुगी नेता जस्तो बन्न भएन, एउटा कुरामा चाहिँ बन्न पर्यो, होइन?
सहन्छ।
सहन सक्नु पर्यो।
त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि जसले जे भने पनि मुस्कुराइरहने, होइन? फरकै नपरोस्, असरै नहोस्, फेरि मुस्कुराइरहने भनेर शिक्षा दिँदा सावधानी दिँदा नि हाँसेर बसेर जस्ता तस्तै भएर बन्ने भने होइन नि फेरि। तिमी भन्दै जाऊ म हाँसिरहन्छु, म मुस्कुराइरहन्छु भन्ने, जस्ताको तस्तै आफूले परिवर्तनै नगर्ने, त्यस्तो जर्रो पनि त बन्न भएन नि फेरि। मुस्कुराउने भनेको के हो त भन्दा त्यसलाई भित्र महसुस गर्ने, मेरो कल्याणको लागि हो भनेको भनेर पोजिटिभ रूपबाट लिने, आफूलाई परिवर्तन गर्ने। तर स्थिति, मानसिक स्थिति हाम्रो नबिग्रियोस्। मानसिक स्थिति बिग्रेपछि अनुहारको बनावटमा पनि बिग्रिन्छ, होइन? त्यस कारणले बाबा भन्दै हुनुहुन्छ देवताहरू जस्तै सधैँ कस्तो हुनुपर्ने छ, मुस्कुराइरहनुपर्छ भन्नुहुन्छ बाबा। 2 नम्बर, आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नुपर्छ।
महिना।
आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नुपर्छ। विकर्म विनाश गर्नुपर्छ, विकर्म विनाश गर्नुपर्छ। बहादुर बनेर सेवा गर, नडराऊ, हैन? कसैले के भन्छ कि भनेर बाबा भन्नुहुन्छ नडराऊ, बहादुर बनेर के गर, सेवा गर। छ वरदान, सर्व कर्मेन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिवान भव। सर्व कर्मेन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिमान भव। विस्तार। सर्व कर्मेन्द्रियहरूलाई ल भनेको नियम, हैन, कानुन र अर्डर अनुसार, आदेश अनुसार चलाउने मास्टर सर्वशक्तिमान भव। विस्तार छ। मास्टर सर्वशक्तिमान राजयोगी उनै हो जसले राजा बनेर आफ्ना कर्मेन्द्रिय रूपी प्रजालाई ल र अर्डर अनुसार चलाउँछ। जसरी राजाले राज्य दरबार लगाउँछन् त्यस्तै तिमीले पनि आफ्नो राज्य कारोबारी कर्मेन्द्रियको नित्य दरबार लगाऊ र हालचाल सोध। के हालचाल छ?
कुनै कर्मेन्द्रियलाई चाहिँ कन्ट्रोल छ कि छैन, केही कुरा गलत गरेको छ कि भन्ने चेकिङ।
बाबा भन्दै हुनुहुन्छ जसरी राजाहरूले दरबार लगाउँछन् त्यस्तै तिमीले पनि आफ्ना राज्य कारोबारी यी कर्मेन्द्रियहरूको नित्य दरबार लगाऊ र हालचाल सोध। कुनै पनि कर्मचारीले विरोध त गर्दैनन्, सबै कन्ट्रोलमा छन्,
कन्ट्रोलमा छ, चल्नु
सबै कन्ट्रोलमा छन्। जो मास्टर सर्वशक्तिमान छ उसलाई एउटा पनि कर्मेन्द्रियले कहिल्यै धोका दिन सक्दैन।
होइन।
जो मास्टर सर्वशक्तिमान छ उसलाई कहिल्यै कुनै कर्मेन्द्रियले धोका दिन सक्दैन। स्टप भनेपछि स्टप, स्टप भनेपछि स्टप।
बन्द।
अच्छा, स्लोगन, समयमा सबै शक्तिहरूलाई, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिमान बन्नु हो। मास्टर सर्वशक्तिमान भनेको के रहेछ त?
समयमा
शक्तिहरूलाई कार्य।
समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिमान बन्नु हो। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। पहिलो पोइन्टमा छ, वास्तवमा ज्ञान प्राप्त गर्नु त एक सेकेन्डको काम हो, तर यदि मनुष्यले एक सेकेन्डमा बुझे भने उनीहरूको लागि एक सेकेन्ड लाग्छ। एक सेकेन्डमा बुझे भने एक सेकेन्ड लाग्छ। केवल आफ्नो स्वधर्मलाई जानुन्, म वास्तवमा शान्त स्वरूप आत्मा हुँ र परमात्माको सन्तान हुँ। यति बुझे पनि भइहाल्छ कि
शान्त स्वरूप आत्मा।
म आत्मा हुँ र परमात्माको सन्तान हुँ, बाबा परमात्मा मेरो पिता हो भन्ने कुरा यति बुझ्यो भने अरू ज्ञान बिस्तारै बिस्तारै आफै बुझ्दै गइन्छ कि। तर यहाँ आयो, कोर्स गर्यो, ज्ञान सुन्यो, जे पनि सबै कुरो बुझ्यो होइन, अँ हो त नि भन्यो, तर मेन म परमात्माको सन्तान हुँ, म आत्मा हुँ भन्ने नै बुझेन भने, त्यसैमा निश्चय भएन भने, त्यो फाउन्डेसन बलियो भएन भने त्यो आत्मा समय टिक्न सक्दै सक्दैन। त्यस कारणले बाबाले भन्नुहुन्छ बस यति बुझे हुन्छ, आफ्नो स्वधर्मलाई जानुन्, म आत्मा शान्त स्वरूप हुँ, परमात्माको सन्तान हुँ। यो बुझ्न त एक सेकेन्डको कुरा हो, तर यसमा निश्चय गर्नमा कुनै हठयोग, कुनै जप तप, कुनै पनि प्रकारको साधना गर्न आवश्यक छैन। केवल आफ्नो ओरिजिनल रूपलाई बुझे पुग्छ। बाँकी हामीले जुन यति धेरै पुरुषार्थ गरिरहेका छौँ त्यो कसका लागि? यसमा सम्झाइन्छ, हामीले जुन यति पुरुषार्थ गरिरहेका छौँ त्यो केवल यति कुरामा मात्र गरिरहेका छौँ। जस्तो आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ त्यस्तै आफू यस देहाभानबाट पुरा निस्किनुपर्छ। वास्तवमा देही अभिमानी रूपमा स्थित हुनु या दैवी गुणहरूको धारण गर्नमा मेहनत अवश्य लाग्छ। यसैमा हामी हर पल हर कदममा सावधान रहन्छौँ, तर जति हामी मायादेखि सावधान रहन्छौँ त्यति जस्तोसुकै घटनाहरू सामुन्ने आए पनि हाम्रो सामना गर्न सक्दैनन्। हैन, सावधान आफू रहन सकियो भने जस्तोसुकै मायाको परिस्थिति आए तापनि उसले हामीलाई सामना गर्न सक्दैन। आफू सावधानी छौँ नि त। मायाले सामना तब गर्छ जब हामी आफूले आफैलाई बिर्सिन्छौँ। आफ्नो स्वधर्मलाई बिर्स्यो, बाबालाई बिर्स्यो, म बाबाको बच्चा हुँ भन्ने बिर्स्यो, आफ्नो होइन सबै कुरा बिर्सेपछि मायाले त्यहाँ के गर्छ?
कमजोरी आक्रमण गरिहाल्छ।
सामना गर्छ। तर हामी जब सावधानी अपनाउँछौँ भने मायाले हामीलाई केही पनि गर्न सक्दैन। अहिले जुन यति मार्जिन छ त्यो केवल प्र्याक्टिकल लाइफ बनाउनको लागि हो, बाँकी ज्ञान त सेकेन्डको कुरा हो। त यो हाम्रो ईश्वरीय ज्ञान हाम्रो बुद्धिबाटै निस्केको होइन, न कुनै आफ्नो समझ अथवा कल्पना हो अथवा संकल्प हो। यो ज्ञान त सारा सृष्टिका जो रचयिता हुनुहुन्छ उहाँद्वारा सुनाइएको हो।
त्यो निश्चय हामीलाई पक्का हुनु पर्यो।
लो बाबा
यो हामीले जति नै अहिले बुझेका छौँ, जो हामीले सुनेका छौँ अथवा जो सुनाइरहेका छौँ, यो ज्ञान आफ्नो बुद्धिबाटै निस्केको ज्ञान होइन, आफ्नो बुद्धिबाट प्रकट भएको ज्ञान होइन, हैन? हाम्रो आफ्नो सङ्कल्प विचार पनि होइन, व्यक्तिगत विचार पनि होइन यो, हो र?
होइन,
र कुनै कल्पना पनि होइन। मम्माले के भन्नुभयो, यो ज्ञान त जो सारा सृष्टिको रचयिता हुनुहुन्छ उहाँद्वारा सुनाइएको ज्ञान हो। यसको साथसाथै सुनेर त्यसलाई अनुभव र विवेकमा जुन ल्याइएको छ त्यो प्र्याक्टिकलमा तपाईहरूलाई सुनाइरहेको छु। यदि आफ्नै विवेकको कुरा हुन्थ्यो भने केवल आफूसँगै रहन्थ्यो, तर यो त परमात्माद्वारा सुनेर आफ्नो विवेकले अनुभवद्वारा धारणा गरिन्छ। जुन कुरा धारणा गरिन्छ त्यो अवश्य विवेक र अनुभवमा आयो भने आफ्नो मानिन्छ। यो कुरा पनि उहाँद्वारा हामीले जानिसकेका छौँ। त्यसो हो भने परमात्माको रचना के हो, परमात्मा को हुनुहुन्छ? बाँकी यो कुनै आफ्नो संकल्पको कुरा होइन। यदि हुन्थ्यो भने आफ्नो मनमा उत्पन्न हुन्थ्यो। त्यसैले हामीलाई जुन स्वयं परमात्माद्वारा मुख्य धारणा योग्य पोइन्ट मिलेको छ त्यो हो मुख्य योग लगाउनु, हैन? त्यो मुख्य योग लगाउनु, मुख्य धारणा योग्य पोइन्ट हामीलाई मिलेको छ परमात्माद्वारा, त्यो हो मुख्य रूपमा शिव बाबासित परमात्मासित के गर्नु, योग लगाउनु। तर योग गर्नुभन्दा पहिला ज्ञान हुनुपर्छ। ज्ञानै भएन भने फेरि योग कोसित लगाउने, कोसित योग लगाउने, किन योग लगाउने, योग लगाएर के हुन्छ, योग लगाउनेवाला म को हुँ, कहाँ योग लगाउने, कतिखेर योग लगाउने, सबै कुराको के चाहियो?
त्यही आधारमा जाने। ज्ञान
ज्ञान चाहियो नि त। योग लगाउनुभन्दा पहिला ज्ञान चाहिन्छ। योग गर्नुभन्दा पहिला ज्ञान चाहिन्छ। किन भनिन्छ? पहिला सोच्नु, बुझ्नु र पछि योग लगाउनु। पहिला बुझ्नु पर्यो, सोच्नु पर्यो, योग लगाएर के हुन्छ बुझ्नु पर्यो नि, योग किन लगाउने भन्ने बुझ्नु पर्यो, कोसित लगाउने भन्ने पनि बुझ्नु पर्यो, योग म लगाउनेवाला म को हुँ भन्ने पनि बुझ्नु पर्यो, त्यसबाट के के फाइदाहरू छन् भन्ने पनि बुझ्न पर्यो।
यो भनेको
त्यो सबै बुझेपछि अनि सोचेर उसित योग लगाउनु। त यस्तो सदैव यस्तो भनिन्छ, समझ हुनुपर्छ नत्र उल्टो कर्म हुन्छ। त्यसैले पहिला ज्ञान हुन जरुरी छ। समझ भएन भने, ज्ञान भएन भने कर्म उल्टो हुन्छ। ज्ञान एक उच्च स्टेज हो, त्यस ज्ञानलाई बुझ्नको लागि बुद्धि चाहिन्छ। ज्ञान भनेको एकदम उच्च स्टेज हो, हैन? कति उच्च छ ज्ञान। ज्ञान भनेको सामान्य ज्ञान होइन। बाबाको यो ज्ञान यति उच्च छ कि यसलाई बुझ्नको लागि बुद्धि चाहिन्छ, हैन? सामान्य बुद्धिले पनि पुग्दैन, हैन? पवित्र बुद्धि, शक्तिशाली बुद्धि, दिव्य बुद्धि, हैन, चाहिन्छ। किनकि उच्चभन्दा उच्च परमात्माले हामीलाई पढाइरहनु भएको छ, हैन?
सबभन्दा उच्च
उच्चभन्दा उच्च पढाइ। जस्तो आजको दुनियाँमा पनि हेर्नु त कति यस्ता विषयहरू छन् जसमा सबैले त्यसमा त्यो पढाइ, त्यो विषय पढ्न सक्दैनन्, त्यसमा नाम निकाल्न सक्दैनन्, पास हुन सक्दैनन्। अनि पढ्न नसकेपछि कोही त्यहीँ डिप्रेसनमा जान्छन्, हैन? कोहीले त्यसलाई पढ्दा पढ्दै छोडिदिन्छन्। बुद्धि नै फेल भएर हेर्नु, मनले नै त्यो सोच्नै, काम गर्ने, दिमागले काम गर्न छोडेर डिप्रेसनमा जान्छन्। किन त? अलिकति गाह्रो विषय छ, कठिन विषय छ, हाई लेभलको ज्ञान छ, त त्यही अनुसारको आफ्नो बौद्धिक क्षमता पनि त चाहियो नि। त्यस्तै यो बाबाको ज्ञान पनि यति उच्च छ कि यसलाई सम्झ्नको लागि, हैन, तार्किक बुद्धिले हुँदैन। यो ज्ञानमा भावना चाहिन्छ। तर्कवाला बुद्धिले बाबाको ज्ञान हुँदैन, हैन? जति भावना छ, जति विवेकलाई प्रयोग गर्छ, जति भावना चाहिन्छ, जति श्रद्धा छ, जति समर्पणमयता छ, जति प्रेम छ, जति विश्वास छ, हैन? जहाँ प्रेम छ, बाबाको प्रति प्रेम छ, विश्वास छ, श्रद्धा छ, समर्पणमयता छ, भावना छ, त्यसको आधारमा यो बुद्धिको डेभलप हुँदै जान्छ, विकास हुँदै जान्छ र यस ज्ञानलाई धारणा गर्न पनि सकिन्छ। किनकि परमात्मालाई दिमाग राम भनिँदैन नि, उसलाई त के भनिन्छ? दिलाराम भनिन्छ। त त दिलले याद गर्नु पर्यो, दिलको प्यार हुनु पर्यो, हैन? त दिलको प्यार दिलले उसलाई याद गरिन्छ भने उसको ज्ञानलाई पनि दिलमा राखिन्छ भने त्यो ज्ञानको उच्च पराकाष्ठामा पुग्न सकिन्छ। त त्यस ज्ञानलाई बुझ्नको लागि बुद्धि चाहिन्छ, किनकि यो उच्चभन्दा उच्च परमात्माले यो ज्ञान हामीलाई पढाइरहनु भएको छ। अच्छा, बाबाले आज सारमा के भन्नुभयो? मिठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारणा गर्नुपर्छ। धेरै मिठो श्रीखण्ड बनेर रहनुपर्छ, कहिल्यै नुन पानी बन्नु हुँदैन। प्रश्न थियो, कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? उत्तर, बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। मिठा प्यारा बच्चाहरू, बाबा र वर्षालाई याद गर। घर गृहस्थमा रहेर कमल फुल समान रह्यो भने तिमीलाई राजधानीको तिलक मिल्छ। दोस्रो प्रश्न, भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? उत्तर, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी नारायण, राम सीतालाई, शिव बाबालाई पनि के बनाइदिए? कालो बनाएर उनीहरूको पूजा गर्छन्। बुझ्दैनन् यसको अर्थ के हो, त्यसैले यो भनाइ छ। अच्छा, ओम शान्ति।